पृथ्वी राजमार्ग अन्तर्गत धादिङको धुनीबेसी नगरपालिका वडा नम्बर 6 चालिसेमा 7 ओटा सवारी एकै ठाउँमा दुर्घटनामा परेको छ। स्कुल बससहित 4वटा बस, 2वटा ट्रक र एक मोटरसाइकल दुर्घटनामा परेको हो। जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक प्रकाश दाहालका अनुसार भारतीय नम्बर प्लेटको ट्रकको ब्रेक फेल भएपछि अन्य सवारीहरूलाई ठक्कर दिएको हो। अहिले दुर्घटनास्थलबाट प्रहरी र स्थानीयले घाइतेहरूको उद्धार गरिरहेको छ। दुईतर्फी सडक अवरुद्ध बनेको छ। दुर्घटनास्थलमा रहेका पत्रकार आशिष ठकुरीका अनुसार दुईवटा बसका अधिकांश यात्रु घाइते छन्। घाइतेहरूलाई उद्धार गरी नजिकैको स्वास्थ्य संस्था र काठमाडौँतर्फ पठाइएको छ। प्रहरीले दुर्घटनामा परेका सवारीहरूलाई हटाएर बाटो खुलाउने प्रयास भइरहेको छ।
यतिखेर एउटा कालो प्लेटको यात्रुवाहक बस रहेको छ भने एउटा भारतीय नम्बर प्लेटको यात्रुवाहक बस गरेर चारवटा यात्रुवाहक बस र एउटा मोटरसाइकल, त्यो सँगै काठमाडौँबाट तलतिर झर्दै।